यति बेला नेपाली क्रिकेट टिम एकदमै बेग्लै देखिएको छ। टप अर्डर नचले मिडल अर्डरले जिताइरहेको छ, मिडल अर्डर नचले टप अर्डरले जिताइरहेको छ। ओडिआईमा पनि शानदार प्रदर्शन गरिरहेको छ, टी20 अन्तर्गत पनि शानदार प्रदर्शन गरिरहेको छ। बलिङ युनिट पनि एकदमै राम्रो इम्प्रुभ भइरहेको छ। यो नेपाली राष्ट्रिय क्रिकेट टिम यति बेला जुन 2024मा थियो त्योभन्दा धेरै फरक देखिएको छ। हामी जतिसुकै टार्गेट पनि इजी चेज गर्न थालेका छौँ। एकदमै राम्रो सुरुवात भइरहेको छ। यो युके टुरमा नेपालले शानदार प्रदर्शन गरिरहेको छ। युके टुरमा एक खेल पनि नेपालले हारेको छैन। जम्मा 2 ओडिआई खेलेको छ, शानदार जित हासिल गरेको छ। यसैगरी हिजो भएको 2 टी20मा पनि नेपालले शानदार प्रदर्शन गर्दै उत्कृष्ट दुवैमा जित निकाल्न सफल भएको छ। पहिलो खेलको कुरा गर्दा नेपालले शानदार प्रदर्शन गर्यो। पहिलो खेलमा 194 रन बनायो नेपालले, केवल 6 विकेट गुमायो। यसैगरी 194 रनको टार्गेट चेस गर्न आएको ग्लोसिस्टर लाइनलाई केवल 121 रनमा अलआउट पार्न सफल रह्यो। 17.3 ओभरमा अलआउट पार्न सफल रह्यो। नेपालको बलिङ युनिट शानदार रह्यो, ब्याटिङ युनिट एकदमै शानदार रह्यो। नेपालको टप अर्डर ब्याट्सम्यानले शानदार प्रदर्शन गर्दै जित दिलाउन सफल रहे। टप अर्डरको कुरा गर्दाखेरि कुशल भुर्तेलले 46 रन बनाए, अनिल शाहले 29 रन बनाए, रोहित पौडेलले 35 रन बनाए, दिपेन्द्र सिंह ऐरीले 32 रन बनाए। एकदमै राम्रो पर्फर्मेन्स टप अर्डरबाट पनि आएको छ। योभन्दा अगाडिको खेलमा टप अर्डरमा त्यति प्रदर्शन आउन सकेको थिएन, उत्कृष्ट खेल खेल्न सकेका थिएनन्। मिडल अर्डरले जिताइरहेको थियो भने यस खेललाई राम्रो प्रदर्शन गर्दै टप अर्डर ब्याट्सम्यानले जिताउन सफल रहेका छन्। यसैगरी दोस्रो खेलमा पनि नेपालले शानदार प्रदर्शन गर्यो। 5 विकेटले ग्लोसिस्टर लाइनलाई जित हासिल गर्न सफल रह्यो। दोस्रो खेलको कुरा गर्दाखेरि ग्लोसिस्टर लाइनले 168 रन बनायो, 6 विकेट गुमायो। नेपालले 171 रन बनायो, 5 विकेटले जित्न सफल रह्यो। दोस्रो खेलमा दाजुभाइ आसिफ शेख र आरिफ शेखले नेपाललाई जित दिलाउन सफल रहे। आसिफ शेखले 84 रन not out रहन सफल रह्यो भने उनलाई साथ दिए आरिफ शेखले, जसले 30 रन बनाउन सफल रहे। ओभरअल हेर्ने हो भने नेपालको बलिङ ब्याटिङ सबै शानदार रह्यो। बलिङमा सन्दीप लामिछानेले 2 खेलमा 3 विकेट लिए, सोमपाल कामीले 4 विकेट लिए, करण केसी, रिजन ढकाल 1-1 विकेट लिन सफल रहे, नन्दन यादवले 2 विकेट लिन सफल रहे। ओभरअल नेपालको पर्फर्मेन्स एकदमै राम्रो रहन गएको छ। यस टुर्नामेन्टलाई हेर्ने हो भने नेपाल धेरै इम्प्रुभ भएको देखिन्छ, राम्रो प्रदर्शन गरिरहेको छ। जो नयाँ कोच आएका छन् त्यहाँबाट नेपालको ब्याटिङ बलिङ दुवै एकदमै धेरै सुध्रिएको छ। विशेष गरी मिडल अर्डर एकदमै शानदार देखिएको छ र अहिले भने टप अर्डरले पनि एकदमै राम्रो पर्फर्मेन्स दिन थालेको छ। र यही खालको पर्फर्मेन्स अब cricket world cup league 2 cycle अन्तर्गत नेपालले दिन जरुरी छ, किनभने नेपाली ब्याट्सम्यानहरू लगातार फर्ममा आइसकेका छन्। दिपेन्द्र सिंह ऐरीले सेन्चुरी प्रहार गरिसकेका छन्, भीम सार्कीले सेन्चुरी प्रहार गरिसकेका छन्। यसैगरी गुलसन झा पनि इन्फर्म रहेका छन्, 80 रन बनाइसकेका छन्। आरिफ शेख शानदार प्रदर्शन गरिरहेका छन्, आसिफ शेख पनि ब्याक टु फर्ममा आएका छन्। पौडेलले पनि हिजोको खेलमा राम्रै प्रदर्शन गरेका छन्, अनिल शाहले पनि राम्रो प्रदर्शन गरेका छन्, कुशल भुर्तेलले पनि निकै राम्रो प्रदर्शन गरेका छन्। ओभरअल हेर्ने हो भने नेपालको ब्याटिङ युनिट यसैगरी बलिङ युनिट एकदमै ब्यालेन्स देखिएको छ र यही हिसाबको प्रदर्शन नेपालले गर्ने हो भने cricket world cup league 2 cycle अन्तर्गत नेपालले स्कटल्यान्ड र नेदरल्यान्डलाई शानदार पराजित गर्न सक्छ, किनभने यति बेला ओडिआईमा नेपालले 300 प्लस स्कोर गर्न सफल भइरहेको छ, कुनै खेल हारेको छैन। टी20 तर्फ निकै राम्रो प्रदर्शन हिजो गरेको छ। नेपालको ओभरअल पर्फर्मेन्स एकदमै राम्रो देखिएको छ, टिम एकदमै सुध्रिएको देखिएको छ, ब्यालेन्स देखिएको छ। नेपालले 4मा 4 खेल अहिलेसम्म जितिसकेको छ। तपाईलाई के लाग्छ, कसले राम्रो प्रदर्शन गर्ला cricket world cup league 2 साइकलमा, नेपालले कति खेल जित्ला र नेपाली टिम कतिको सुध्रिए जस्तो लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।